अहिलेको निरन्तर जिन्दगीको भागदौडमा हरेक मान्छे आफूलाई केही प्रश्न सोधिरहेको हुन्छ। आफ्नो अस्तित्व, आफ्नो जीवन, आफ्नो भविष्य खुल्दुली मनमा। यस्तै एउटा खुल्दुली म कविता मार्फत प्रस्तुत गर्न चाहन्छु र कविताको शीर्षक छ म फसेको छु। म फसेको छु सही र गलतको चक्रव्यूहमा, सक्षमता र हारको दोधारमा। म गलत तुल्याँ क्यार जिन्दगीको अर्थ साभारमा। म महत्त्वपूर्ण के बुझ्दिन, रहस्य जिन्दगीको जान्दिन, तसर्थ अर्थ आफ्नै लगाए अर्थ फेरि आफै मान्दिन। किनकि घुमौरो छ जिन्दगी यहाँ, तर देख्छु सबै एउटै यात्रामा लागेको। म ठम्म्याउन सक्दिन अर्कै खै के हो मेरो मस्तिष्कले मागेको। सधैँ बहस छ उसको र मेरो, मेरो र उनको, तर रन्को फेरि अर्कै छ यो मेरो मनको। मस्तिष्क छ पक्षपाती धनको, मनको लय बेग्लै छ भन्छ ऊ सेवा गर नेपाली जनको। चेतन मेरा बोल्छन् फेरि केही हुन्नन् त्यता हेरी, जीवनको धोको फेरि गर यात्रा वनको। अहो लफडा छ गुरु यहाँ अन्तर्मनको। म यहाँ अग्ला घर होइन, छालको आवाज देख्छु। म यहाँ धनका बिटा होइन, विलीन मानवीय अस्तित्वको पुकार सुन्छु। समानता, शान्ति, विकास, अहो के के हुन् के के, आफैलाई डरलाग्दा सपना बुन्छु। म यहाँ ठुला घर होइन, उन्नतिको भर खोज्दैछु। म यहाँ सम्पन्न विदेशी सहर होइन, कहिल्यै नओइलाउने रहर खोज्दैछु। तर म फसेको छु सही र गलतको चक्रव्यूहमा अनि सक्षमता र हारको दोधारोमा। धन्यवाद।